बालेनजी काठमाडौँको राजा हो, अब देशको राजा बनाउनु पर्छ मेरो विचारमा। त्यसैले हर्कजी नि धरानको लागि राम्रो काम गर्नुभएको छ, उहाँ धरानको लागि राजा हो। उहाँले लेखेको कुरा यथार्थ हो। जसले काम गर्छ नि त्यसलाई भन्दो मन लाग्छ।
बिनु कोइरालाकोमा आइपुगेका छौँ। विशेष गरी उहाँले न्यायको लागि बोल्दै पनि आइराख्नु भएको छ। सरकारको प्रतिपक्ष, जनताको प्रतिपक्ष र पीडितको लागि खम्बा बनिरहेका यति बेला धरानका मेयर हर्क साम्पाङको बाटैमा काँक्री खोसिसकेपछि यो विषय अझ धेरै चर्चामा छ। यसै विषयमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला धरानका स्वतन्त्र मेयर हर्क साम्पाङ आउनुभयो, उहाँ आउनुभएको आम जनताले स्वागत गरे, तर प्रहरीले उहाँको रित्तो गाग्री खोस्नुको कारण चाहिँ के देख्नु?
हजुर हजुर हजुर। कस्तो भने सुरक्षाको लागि पनि खोसिएको हुनसक्छ, किनभने सिंहदरबार जस्तो एउटा संवेदनशील ठाउँमा हुन त त्यहाँ अब बस्ने मान्छे गतिला नभए पनि त्यो ठाउँलाई संवेदनशील मानिन्छ। त्यसैले गर्दा त्यो ठाउँमा एउटा सुरक्षाको दृष्टिकोणले लान नदिएको होला, त्यसलाई अन्यथा लिनु पर्दैन।
अब हामीलाई यसभन्दा अगाडिदेखि नै भनिएको छ कि जनताको हो सिंहदरबार, तर जनता छिर्न नपाउने, एउटा मेयर छिर्न नपाउने, आफ्नो मागहरू जुन खालको बोकेर आउनुभयो साङ्केतिक हिसाबले त्यो लिएरै जान नपाउने हो त?
होइन, त्यो लिएर जान पाउँछ, तर गाग्रीमा त्यसमा केही होला भनेर लान नदिएको। जनता छिर्न पाइन्छ र छिर्न दिनु पनि पर्छ, किनभने जनताभन्दा ठुलो कोही छैन। जनता भन्ने सर्वेसर्वा हो। यी नेता त हामीले बनाएका नेता हुन् नि, यी जनता त यिनीहरू त चप्पल नलाई आएको हैसियतका आएका नेताहरू हुन्। हामीले गर्दा उनीहरू अहिले पजेरो चढ्ने भइरहेछन् भने उनीहरूलाई चाहिँ छिर्नलाई केही नलाग्ने, हामीलाई छिर्नलाई चाहिँ नदिने भनेपछि त्यो चाहिँ नराम्रो हो। तर नेपाली जनता नै छिर्न पाइन्छ।
अब उहाँले यो जुन खालको साङ्केतिक आन्दोलन भनौँ गर्नुभयो, तपाईँले यसलाई स्वागत गर्नुहुन्छ कि बहिष्कार?
हजुर, म चाहिँ स्वागत गर्छु, किनभने हर्कजीले सबै जनतालाई, विशेष गरी धरानको जनतालाई कोशीको पानी वितरण गर्छु, म खुवाउँछु भन्दा त्यसमा रुकावट आएर आक्रोशित भएर अब यिनीहरूको कसरी उ गर्ने भनेर उहाँले त्यो साङ्केतिक रूपमा लिएर आएर जानु खोज्नु भएको उसमा र यिनीहरूलाई देखाउनलाई त्यो रित्तो गाग्री भर्ने कोसिस गरेर आए भनेर सबक सिकाउनु भनेर उहाँ आउनुभएको। तर पुलिस प्रशासनले जान दिएन। जान नदिएको कारण चाहिँ शान्ति सुरक्षाको हिसाबले होला है मेरो विचारमा।
अब त्यही सिंहदरबारमा एउटा पार्टीको मेयर जानुभयो आउनुभयो भने उहाँहरूलाई स्वागत हुन्छ, खुलेर जान आउन पाउँछ, तर स्वतन्त्र मेयरमाथिको हस्तक्षेप होइन यो।
हजुर, पाइन्छ। एकदम गलत। त्यो चाहिँ स्वतन्त्र मेरो हर्कजी मात्रै जानु भए जान दिइन्थ्यो होला, गाग्री बोकेर जाँदा सुरक्षाको दृष्टिकोणले गर्दा रोकिएको हुनसक्छ, त्यसलाई अन्यथा लिन चाहिँ भएन।
तर यति बेला त धरानका वासीहरूले भनौँ या हर्क साम्पाङका समर्थक जो स्वतन्त्रका समर्थकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेयरमाथिको हस्तक्षेप भयो भनेर विश्लेषण गर्नु।
त्यो चाहिँ म चाहिँ त्यो चाहिँ मान्दिनँ, किनभने जे हो सत्य तथ्य म चाहिँ त्यो बोल्ने व्यक्ति हो। सुरक्षाको दृष्टिकोणले जानु त्यो, किनभने उहाँले गाग्री बोकेर जानु भएको छ, गाग्रीभित्र सुरक्षाको केही कुराले गर्दा उहाँहरूले जान नदिएको होला। किनभने कुनै पनि सामान लिएर जानलाई चाहिँ बन्देज छ। आज मात्र होइन, चाहे मन्त्री होस् चाहे मेयर होस् जोसुकै होस्, मान्छे मेयरलाई रोकेको होइन पक्कै पनि। यो कुरामा चाहिँ दुई मत नभए हुँदा हुन्छ।
ए भनेपछि अहिले जुन खालको समाजमा केही व्यक्तिहरूले अराजक फैलाइरहेका छन् त्यो चाहिँ गलत हो भन्नुहुन्छ।
म चाहिँ त्यही भन्छु, किनभने गाग्री लिएर जाने मेयरलाई रोकेको पक्कै पनि होइन। स्वतन्त्र होस् जे होस्, कानुनभन्दा माथि कोही छैन। स्वतन्त्र पनि मेयरै हुन्, यी भ्रष्ट दलालहरूबाट आएका पनि मेयरै होलान्। उनीहरूले चाहिँ जान पाउने त्यो चाहिँ एकदम त्यो रोग चाहिँ होइन होला हाम्रो पुलिस प्रशासनबाट है।
अहिले जसरी उहाँ आउनुभयो त्यो किन आउनुभयो? आफ्नो मागहरू मिडियामा पहिला लिएर आउने हो कि पहिला चाहिँ सम्बोधन सहकार्य गरेर आउने हो? कतै स्वतन्त्र मेयर हर्क साम्पाङ आफै पनि यो कुराबाट चुक्नु त भएको छैन।
एकदम उहाँले धेरै कोसिस गर्नुभयो धरानको जनतालाई पानी, कोशीको पानी खुवाउँछु भनेर, किनभने पानीको अभाव भएको ठाउँ धरान हो। उहाँले एक ठाउँबाट त लिएर आएर खुवाइसक्नुभयो, तर सीमित मात्रै भयो। त्यति पानीले नपुगे भएर कोशीबाट पनि उहाँले सिँचाइ गरेर भए पनि लिएर आएर धरानको जनतालाई पानी खुवाउँछु भन्दा सरकार एग्री नभएको भएर सरकारलाई सबक सिकाउनलाई उहाँले गाग्रीबाट आन्दोलन गर्नुभएको। त्यो आन्दोलनलाई सहस्र स्वीकार्छौँ हामी, त्यो आन्दोलन राम्रो हो, तर त्यो गाग्री लिएर जान नदिएको कुरालाई चाहिँ म चाहिँ मान्दिनँ।
अब त्यसमा धेरै मेयर हुनुहुन्छ, तर तिनवटा मेयर विशेष गरी हर्क साम्पाङ र बालेन्द्र शाह जस्ता दुईजना व्यक्ति चाहिँ हेर्ने हो भने अलि धेरै मिडियामा उहाँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ मिडिया अलि धेरै लड्काउनुहुन्छ, कतै मिडियालाई त पाल्नु भएको छैन उहाँहरूले।
हजुर हजुर, एकदम नै गलत हो। राम्रो कामको पछाडि लागेको मिडियाकर्मीहरू, तपाईँ पनि हुनुहुन्छ मिडियाहरू होइन, तपाईँहरू नि राम्रो व्यक्ति, देशको लागि समर्पित हुने व्यक्तिको मान्छेको खिच्दै हिँड्नुहुन्छ नि त।
हो।
त्यसैले गर्दा मिडियाकर्मी भनेको सत्य तथ्य समाचार सम्प्रेषण गर्ने भएर उहाँहरू विशेषमा पर्नुभयो, किनभने देशको लागि गर्ने युवामा गर्ने भएको छ र देशको लागि गर्न आउनुभएको स्वतन्त्र उम्मेदवार भएर उहाँहरूको विशेष निगरानी भएको र विशेष तपाईँहरूले खिच्ने गर्नुभएको हो। यसलाई उहाँहरूलाई हाइलाइट बनाएर मिडिया किन्ने काम स्वतन्त्रबाट हुँदैन, किनभने उहाँहरूले निस्वार्थ भावनामा सेवा गर्नुभएको छ नि। किनेर आफू हाइलाइट आउनै पर्दैन, राम्रो काम गर्ने यसै हाइलाइट हुन्छ। बालेनजीले कसैलाई किन्नुपर्छ, हर्कजीले किन्नुपर्छ, गोपीजीले किन्नुपर्छ। त्यसैले गर्दा मिडिया किन्ने भन्ने यो अफवाह फैलाइदिएका हुन्।
अब अहिले हर्क साम्पाङको गाग्री खोसियो, हुन त उहाँले ल्याएको एजेन्डा पनि खोसिएला, यही ढङ्गबाट अगाडि गयो भने अब उनी हार मान्छन्?
हजुर, हार होइन, त्यसलाई झन् डबल उहाँले सशक्त आन्दोलनमा जानुहुन्छ। किन हार मान्ने? काम गर्न दिएन भने यस्ता व्यक्तिलाई चाहिँ हराउने हो नि। काम गर्ने मान्छे त सधैँ अगाडि बढ्ने। 3 करोड जनताले साथ दिन्छन् नि हर्कजीलाई, किनभने देशको लागि गर्नुभएको छ, जनताको लागि गर्नुभएको छ, धरानको लागि गर्नुभएको छ। मेयर भएर आजसम्म धरानमा पानी ल्याउन नसक्ने मेयर, तर हाम्रो हर्कजीले 45 दिनमा पानी ल्याउनु भयो। हाम्रै मेलम्ची काठमाडौँ, जुन काठमाडौँ उपत्यकामा मेलम्ची आउन 34 वर्ष लाग्यो। जुन कृष्णप्रसाद भट्टराईजीले सुरुवात गर्नुभयो, उहाँले कतिवटा पिण्ड खाउन्जेलसम्म मेलम्ची आएको थिएन, अहिले भर्खर मेलम्ची आइरहेछ भनेपछि 45 दिनमा कसैले काम गर्न चाह्यो भने 45 दिनमा नि हुँदो रहेछ। तर यी भ्रष्ट दलालहरूले त खै त हामीलाई 34 वर्ष हल्लाइदिए नि। अहिले आखिरमा आएर त्यही पानीले छेतो खेलो पुग्ने काठमाडौँलाई, काठमाडौँ भक्तपुर ललितपुरलाई अहिले काठमाडौँमा पनि सीमित राख्नु भएको छ भनेपछि त्यसैले गर्दा काम गर्नलाई अगाडि बढ्ने मेयर र जुनसुकै नेता होस् हामी साथ सपोर्ट दिन्छौँ र पर्यो भने हामी पनि आन्दोलनमा उत्रिन्छौँ। हर्कजी तपाईँ निराश भएर पछाडि नफर्किनुहोस्, तपाईँको साथमा हामी 3 करोड जनताहरू साथ दिन्छौँ।
अहिले जसरी उहाँ जुन सपना जुन लक्ष्य लिएर आउनु भएको छ, अब भर्खरै मात्र सिंहदरबार छिरिसकेपछि उहाँले त्यो पाउनुहुन्छ पाउनुहुन्न अलग कुरो, तर रित्तै फर्किनु भयो भने उहाँ आउनुभएको उहाँको क्रेजको औचित्य रहँदैन।
हजुर हजुर, रित्तै फर्किने भन्ने कुरै हुँदैन, किनभने उहाँले आफ्नो निजी जिन्दगीको लागि गर्नुभयो होइन नि त, जनता देशको लागि गर्नुभयो हो। देशको लागि काम गर्ने मान्छेलाई हामी रित्त फर्किनै दिँदैनौँ नि। उहाँको एजेन्डालाई हामी सक्सेस बनाउँछौँ र सक्सेस बनाउनलाई अगाडि बढ्नु पर्यो भने हामी पनि अगाडि लाग्छौँ र उहाँलाई साथ सपोर्ट दिन्छौँ।
भनेपछि तपाईँ पनि आशावादी हुनुहुन्छ भित्रबाट, सिंहदरबारबाट?
राम्रो कामको यदि उहाँहरू सच्चा व्यक्ति हुनुहुन्छ भने राम्रो कामको लागि सपोर्ट दिएर पठाउनुहुन्छ होला भन्ने आशा गर्छु म। यदि भएन भने उहाँहरूलाई हामी दबाब दिन्छौँ र राम्रो कामको सुरुवात गर्ने व्यक्तिलाई हातमा हात दिनुपर्छ र जति सहयोग माग्नु भयो सहयोग पनि गर्नुपर्छ।
अब हिजो अस्तिको मात्र भिडियो हेर्ने भने हर्क साम्पाङले म चाहिँ धरानको राजा हो भन्नुभयो, त्यो दम्ब हो कि साँच्चीकै राजा हो कि उहाँले कतै मिडियाको लागि एउटा हाइलाइट बनाइदिनु भएको?
हजुर, एकदम नै गलत हो। राम्रो काम गर्ने त हामी राजा नै, म त बालेनलाई काठमाडौँको राजा भन्छु, हरेकचोटि भन्छु, चाहे जुनसुकै गद्दारहरूले विरोध गरून्, गाली गरून्, रिप लेखुन्, I don't care, तर मैले राम्रो काम गरेपछि म राजा हुँ यो देशको, मैले यो अफिसमा मैले राम्रो काम गरेँ, म यो अफिसको हेड हुँ भनेर म गर्व गर्छु भनेपछि त्यो त आउँछ नि एउटा।
भनेपछि यो सँगै आम जनताले यति बेला आश गरेका अर्का नेता भनौँ राजसभाका सभापति रवि लामिछानेलाई दुईवटा अदालतले फैसला दिइसकेपछि फेरि पनि मुद्दा परेको छ।
हजुर हजुर
यति बेला सुन्नमा आएअनुसार उहाँ जानु पनि भयो होला।
हजुर
तपाईँ अलिकति पारिवारिक नजिक भएको हिसाबले के छ रवि लामिछानेको हालखबर?
हजुर, रविजी अहिले रूपन्देही पुग्नु भएको छ, किनभने त्यहाँ पनि उहाँलाई मुद्दा दर्ता भएको छ। तर उहाँ चाहिँ।